प्रत्येक वर्ष चाड पर्व आउन लाग्दा गरिने अनुगमन यस वर्ष पनि विराटनगरमा सुरु गरिएको छ। सरकारले बजारको प्रभावकारी अनुगमन गर्न र कारबाही गर्न निर्देशन दिएको छ, तर पनि अनुगमन भने प्रभावकारी हुन सकेको छैन। आइतबारदेखि वाणिज्य कार्यालयको नेतृत्वमा विराटनगरका मिठाई पसलहरूको अनुगमन सुरु गरिएको छ। अनुगमनका क्रममा भेटिएका केही मिठाई पसलहरूको खान नमिल्ने मिठाई अनुगमन टोलीले नष्ट गरेको छ। यसैगरी मिठाई बनाउने खुवा लगायतका सामग्रीहरू समेत संकलन गरेर परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा लगिएको छ। सरकारले दिएको निर्देशन अनुसार उपभोक्ता ठगी गर्नेलाई कुनै कारबाही भने हुन सकिरहेको छैन। मूल्य वृद्धि नियन्त्रण र बजारमा हुने ठगी रोक्न सरकारले बजारको प्रभावकारी अनुगमन गर्न र कारबाही गर्न निर्देशन दिए पनि मोरङमा प्रभावकारी अनुगमन नभएको गुनासो गरेका छन्। तर विराटनगरमा सुरु गरिएको अनुगमन टोलीका प्रमुख नयराज नेपालले आफूहरूले कारबाही गर्ने भन्दा पनि सचेतना जगाउँदै हिँडेको जानकारी दिनुभयो।
प्रारूपमा त हामी सच्याउनु पनि लाग्नुपर्छ। कारबाही नै सबै आधिकारिक होइन, कम्तीमा सुधार आयो भने पनि कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई सजिलो हुन्छ। पहिलो पटकको भएको हुनाले हामीले मूल्य सच्याउन लगाएको।
विराटनगरका मिठाई पसलहरूले बढी मूल्य लिएर मिठाई बेच्ने गरेको पाइएको छ। उपभोक्ताहरूले पसलहरूले आफू खुसी मूल्य राखेर बेच्दा समेत सम्बन्धित कार्यालयले कारबाही नगरेको गुनासो गरेका छन्। विराटनगरमा रहेको मिठाई पसलहरूले यसरी मनलाग्दी मूल्य राखेर उपभोक्ता ठग्ने गरिरहेका छन्। तर ढिलो गरी अनुगमनमा निस्किएको टोलीले यसरी बढ्दो मूल्यमा बेचेको फेला पार्दा समेत कारबाही गर्नुको सट्टा अनुगमनका नाममा झारो टार्ने काम गरेको स्वयं अनुगमन टोलीका सदस्यहरूले गुनासो गरेका छन्।